हामी आफ्नो उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट छौँ, गृहमन्त्री लामिछानेको भनाई। किन बनाए तस्करीमा जोडिएका अधिकांश चिनिया नागरिकले नेपाली नागरिकता? सहकारी ठगी सम्बन्धी छानबिन समितिको कार्यविधि तयार, रवि लामिछानेसँग पनि सोधपुछ गर्न सक्ने। हामी आफ्नो उद्देश्यमा अडिग छौँ, कसैको गन्तव्यमा लाग्दैनौँ, आफ्नै गन्तव्यमा लाग्छौँ, गृहमन्त्री रवि लामिछानेको भनाई। रवि लामिछाने विरुद्धको मुद्दामा न्यायाधीश मल्लको प्रश्न, संसदीय छानबिन समितिलाई कसरी हेर्नु भएको छ? माओवादीमा मिसन 2084 बहस, गठबन्धन नगरी एक्लै चुनाव लड्ने निर्णय गर्न दबाव। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्ष पुरा, रासोपाको चियापान कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री प्रचण्डदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्म सबै शीर्ष नेताले बजाए रासोपाको घन्टी। बुद्धिजीवीहरू परिवर्तनका पक्षमा खुलेर बोल्नुहोस्, डटेर लेख्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। योगलाई आधुनिक जीवनशैलीका दुष्परिणाम न्यूनीकरण गर्ने प्रतिबद्धता रूपमा प्रधानमन्त्री प्रचण्डको भनाई। जनयुद्धमा अहिलेको भन्दा जीवन सरल भएको दावी। नयाँ दलले पुराना राजनीतिक दललाई सम्मान नगरेको प्रधानमन्त्री प्रचण्डको गुनासो। सर्वोच्चमा श्रेष्ठ र सर्वोच्च अदालतमा महान्यायाधीश वक्ता पोखरेललाई लैजान एमाले अध्यक्ष ओली र प्रचण्ड भए सहमत। राजदूत नियुक्तिका लागि मन्त्री परिषदको बैठक बस्दै आज रूपचन्द्र विष्टको 25औं स्मृति दिवस। केपी शर्मा ओलीद्वारा पर्वतारोहीलाई सम्मान। ओली दाहाल र लामिछाने भेट, राजदूत नियुक्ति र बजेट पारित गर्ने बारे गम्भीर विषयमा छलफल। नेपालमा मनसुन भित्रिएसँगै बाढी पहिरोको उच्च जोखिम कुन कुन जिल्लामा बढी, यसबारेमा सम्पूर्ण जानकारी। अहिलेसम्म बाढी पहिरोबाट 6 जनाको ज्यान गयो। मेलम्चीको पानी आजदेखि बन्द हुने, सावधानी अपनाएर पानी पठाइए पनि बर्सातले नदिने। सहकारी ठगका नायक जीवी राई कहिले पर्दैछन् त पक्राउ, कहाँनिर छन् त? रवि लामिछानेलाई थाहा भयो लोकेसन, पोर्चुगल पठाइदिन्छु भन्दै 10 लाख ठगेर भागेका व्यक्ति प्रहरीको फन्दामा। भक्तपुरको नलिन चोकमा हेलिप्याड सञ्चालन। र यी प्रदेशमा आज मुसलधारे वर्षा, केही ठाउँमा चट्याङको पनि सम्भावना, सतर्कता अपनाउन आग्रह। कोकिनका क्याप्सुल निलेर काठमाडौँ आए विदेशी 4 जना प्रहरीको फन्दामा। गृहमन्त्री लामिछाने र जीवी राई विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ राजनीतिक दलहरूले पुराना राजनीतिक दलहरूलाई सम्मान गर्न नसकेको बताएका छन्। आज शुक्रबार काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमा राजनीतिक दल र पार्टीहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनीतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको बताएका छन्। उनले पुराना राजनीतिक दलकै कारण आफू अहिले यो अवस्थामा आइपुगेको हुँ भन्ने हेक्का नयाँ राजनीतिक दलहरूले राख्न जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले भने नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलभित्रका समस्या पनि आफूले सम्बोधन गर्ने गरी काम गरिरहेको जिकिर गरे। उनले जीवनको उत्तराधिकारतिर पनि आफू जनयुद्ध कालको भन्दा बढी खटेर काम गरिरहेको बताएका छन्। प्रधानमन्त्री दाहालले भने केही नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालमा का पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यसकारण नेपालमा बस्नुभन्दा बाहिर नै जानु ठिक छ भन्ने मनोविज्ञान र मनोभावना वा त्यसलाई उत्प्रेरित गर्ने कोसिस भइरहेको छ। सच्चाइ त्यही बिल्कुल होइन, सच्चाइ त्यसको उल्टो छ। नेपालमा राजनीतिक दल र पार्टीहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको उनीहरूले नै हो र अहिले केही नयाँ नयाँ मानिसहरू हामीले गर्छौँ भन्ने ठाउँ दिएको पनि तिनै ठुला पार्टीहरूको त्याग, तपस्या र बलिदान हो। इमान्दारिता यही हुन्छ कि नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेलनेल, यातना, भूमिगत यो सबै गरेर नलडेको भए लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले र पुरानाहरूलाई सम्मान गर्नुपर्छ। तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताको पनि अहिले अवसर पायौँ भनेर प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने बाबु आमालाई जसरी गाली गरेको गर्दा लाजमर्दो हुने बताएका छन्। आमा बाबुलाई त बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने प्रवृत्ति देखा पर्न खोजेको छ। यो प्रतीकात्मक रूपमा मैले भनेको हुँ, यसको सारतत्व वर्गीय नै छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू पार्टी स्थापनाको उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको बताएका छन्। पार्टी स्थापनाको दोस्रो वर्ष पूरा भएको अवसरमा आफ्नो सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै सभापति लामिछानेले पार्टीको वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गरेर पार्टी स्थापनाको उद्देश्य पूरा गर्न प्रतिबद्ध रहेको बताएका हुन्। उनले पार्टी स्थापनाको 2 वर्षको यात्रा चुनौतीविहीन नभए पनि संसद र सरकार मार्फत सबैको ध्यान तान्न सफल भएको बताए। रासोपा जन्मिएको 2 वर्ष भयो, हामी हाम्रो उद्देश्यमा अडिग छौँ, गन्तव्यमा स्पष्ट छौँ। कुरा बाटोको हो, बाटो त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ। आम नागरिक एवं रासोपा परिवारका तमाम सदस्य शुभचिन्तकको आशा र अपेक्षा सहितका अग्ला अग्ला पहाड काँधमा बोकेर हामी अहिले भिरको बाटो सिस्नो समाउँदै हिँडिरहेका छौँ। 21 सांसदले एक वर्षमा सिङ्गो सदनको ध्यान तान्यौँ, 4 मन्त्रीले सिङ्गो देशको ध्यान तान्दैछौँ, सभापति लामिछानेले शुभकामना सन्देशमा लेखेका छन्। रासोपाले स्थापना दिवसका अवसरमा आज पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा चियापानको कार्यक्रम गरेको छ। चियापान कार्यक्रममा अघि पार्टी केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकमा सदन सरकारको संक्षिप्त समीक्षा र शुभकामना आदान प्रदान भएको पार्टीका सहमहामन्त्री कवीन्द्र बुढाकोटीले जानकारी दिए। दिउँसोदेखि साँझ 5 बजेसम्म सञ्चालन हुने चियापान कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको मुद्दामा आज सुनाइ भइरहेको छ। उक्त मुद्दा न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा सुनाइ भएको हो। बहसका लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। आज रिट निवेदकका तर्फबाट अनुपम भट्टराईले बहस गरिसकेका छन् भने त्यसपछि अधिवक्ता रमण कर्णले बहस गरिरहेका छन्। उनी पछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गर्ने भएका छन्। बहसका क्रममा न्यायाधीश सपना प्रधान मल्लले सहकारी प्रकरणको अनुसन्धान गर्न गठन गरिएको संसदीय छानबिन समितिलाई कसरी हेर्ने भन्दै प्रश्न गरेकी थिइन्। साथै महाधिवक्ताको पत्र वैधानिक छ कि छैन भनेर उनले बहसमा सहभागी अधिवक्ताहरूलाई प्रश्न सोधेकी थिइन्। रिटकर्ताको तर्फबाट बहस सकिएपछि सरकार र लामिछानेका वकिलले बहस गर्ने भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दोस्रो स्थापना दिवसमा सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासोपाको 2 वर्षप्रति तपाईँको समीक्षा के छ भन्ने पत्रकारसँगको प्रश्नमा उनले भने, म यहाँ आएर सहभागी हुनु नै मेरो समीक्षा हो। रासोपाले शुक्रबार दोस्रो स्थापना दिवस मनाएको छ। त्यस अवसरमा पार्टी कार्यालय वनस्थलीमा आयोजित चियापान कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले आफू सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासोपा सभापति लामिछाने प्रचण्ड नेतृत्वको क्याबिनेटमा उपप्रधान तथा गृहमन्त्री छन् भने रासोपा सांसदहरू सुमना श्रेष्ठ र विराजभक्त श्रेष्ठ क्रमशः शिक्षा र खेलकुद मन्त्री छन्। आफू नेतृत्वको सरकारमा भएका कारण पनि रासोपाप्रति प्रधानमन्त्री प्रचण्ड लचक छन्। संसदीय गणितको अप्ठ्यारोका कारण प्रधानमन्त्री प्रचण्ड रासोपालाई सरकारमा अटाउने पर्ने बाध्यतामा छन्। यद्यपि शुक्रबार बिहानै एउटा कार्यक्रममा उनले नयाँ दलहरूले पुराना दलहरूको सम्मान गर्न नसकेको आरोप लगाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार आजदेखि बन्द गर्ने भनिएकोमा तत्काल बन्द नगरिने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आजदेखि आयोजना बन्द गर्ने तयारी गरे पनि मेलम्ची नदीको पानी नधमिलेकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाइने समितिले जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भएसँगै मनसुनजन्य विपदबाट आयोजना जोगाउन सरकारले आज आयोजना बन्द गर्ने तयारी गरेको थियो। गत जेठ 31 गते आयोजना बन्द गर्ने भनिएकोमा ठूलो वर्षा नहुँदासम्म पानी बन्द नगर्ने निर्णय भएपछि निरन्तर सञ्चालन गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। बागमती प्रदेशमा मनसुन सक्रिय हुन थालेको ठूलो पानी आएर मेलम्ची नदीको पानीको बहाव बढ्न सक्ने र आयोजनामा क्षति हुन सक्ने जोखिम कम गर्न आजदेखि सुरुङको मूलद्वार बन्द गर्ने तयारी गरेका थियौँ। उनले भने आजको अवस्था हेर्दा नदीमा पानीको बहाव बढेको छैन, नदी पनि सफा छ। तत्काल आयोजना बन्द गरिहाल्नुपर्ने अवस्था नदेखिएकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाउनेछौँ, अहिलेलाई बन्द हुँदैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदको बैठक आज बस्दैछ। आज हिजो बिहिबार नियमित बस्नुपर्ने बैठक स्थगित गरेर आजका लागि बोलाइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अपराह्न 5 बजेका लागि बैठक बोलाइएको कृषि मन्त्री ज्वालाकुमारी शाहले जानकारी दिइन्। आजको बैठकमा विभिन्न 11 देशका राजदूत नियुक्तिको सिफारिस गर्ने तयारी गरिसकिएको छ। हिजो बसेको सत्तारूढ प्रमुख दलको बैठकले राजदूतको भागमण्डा टुङ्गो लगाएको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री लामिछाने बीचको छलफलले हाल खाली रहेका 11 देशको राजदूत भागमण्डा टुङ्गाएको हो। गत जेठ 24मा मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। बिहिबार साँझ 2 घण्टासम्म भएको तीन नेताबीचको छलफलमा नेकपा एमाले 8 देशको राजदूत पाउने समझदारी भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने शीर्ष सहमति भएको हो। तीन नेताबीचको बैठकमा सहमतिबाट बजेट पास गर्ने, शीर्ष नेताहरूबीच उत्पन्न भएका असमझदारी छलफल गरेर टुङ्गाउने, गठबन्धन अझै कसिलो बनाउँदै जाने बारे पनि छलफल भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर काङ्ग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको र टुक्रा माटो भए पनि गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी दिए। उनले ओलीले आवेगले प्रश्न उठाएको भन्दै उनले आवेगले उठाएको प्रश्नलाई विवेकले जवाब दिन काङ्ग्रेस पछाडि नपर्ने बताएका छन्। उनले भने, म केपी कमरेडलाई श्रद्धा गर्दछु, मेरो जिल्लावासी नेता हो। मेरो जिल्लाको दुई नेतालाई तुलनात्मक रूपले बढी श्रद्धा गर्दछु। 2052 सालमा एमालेको सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 2060 सालको सरकार सूर्यबहादुर थापा हुने, भूमि सुधार मन्त्री काङ्ग्रेसको नहुने, 2078 सालमा केपी शर्मा ओलीकै टोटल सेट हुने अनि गिरिबन्धुमा निर्णय गर्दै गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसले नै नभएको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर बस्नुपर्ने। आज म केपी शर्मा ओलीलाई आग्रह गर्दै के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले यदि कुनै पनि जग्गा कमिसन खाएर बेचेको कतै एक टुक्रा माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् छानबिन समिति। महामन्त्री शर्माले आफूले श्रद्धा गर्ने दुई नेतामा ओली र काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटोला रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राई मलेसियामा रहेको पत्ता लागेको बताएका छन्। आफूले मलेसियाका गृहमन्त्रीसँग कुरा गर्दै जीबी राईका बारेमा कुराकानी गरिसकेको पनि गृहमन्त्री लामिछानेको भनाइ छ। भरतपुर विमानस्थलमा बिहिबार बिहान पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले मलेसियाको गृहमन्त्रीसँग कुरा भएर राईको लोकेसन समेत पत्ता लागेको जानकारी दिए। उनले भने, यस विषयमा अनुसन्धान धेरै नजिकमा आइपुगेको छ। यो बीचमा मलेसियाका गृहमन्त्रीसँग मेरो दुई पटक कुराकानी भएको छ। 3-4 दिन अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको हो। हाम्रो सुपुदर्गी सन्धि नभएका कारणले अलिकति कूटनीतिक पहलहरूमा समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी जारी राखेका छौँ। जीबी राई कहाँ छन् भन्ने थाहा छ त भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री लामिछानेले भने, मलाई गृहमन्त्रीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। पोखरा स्थित सूर्यदर्शन सहित देशभरका आधा दर्जनभन्दा बढी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भए लगत्तैदेखि जीबी राई फरार छन्। फरार राई सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष हुन्।
सूर्यदर्शन सहकारीको बचतकर्ताको 1 अर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोगमा राईसहित 19 जना विरुद्ध 2080 असोज 11 असोज 18मा दायर सहकारी ठगी सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। मुद्दाका प्रतिवादी मध्ये 5 जना मात्रै पक्राउ परी हाल पूर्वपक्षका लागि कारागारमा छन्। राईसहित 14 जना अझै फरार छन्। राई विरुद्ध सूर्यदर्शन सहित चितवनको सहारा, पर्साको वीरगञ्जमा रहेको सानो पाइला, रूपन्देहीको बुटोलमा स्थित सुप्रिम, बाँकेको नेपालगञ्ज स्थित समानता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीबाट हजारौं सर्वसाधारणको बचत रकम हिनाबिना गरेको अभियोग छ। त्यसमध्ये सूर्यदर्शनको हिनाबिना सम्बन्धी कसुर मात्रै अनुसन्धान भएर राईसहित प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। राई संलग्न अन्य सहकारीको हिनाबिना प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारको स्थायित्वको पक्षमा रहेको बताएका छन्। महोत्तरीको बर्दिवासमा समाजवादी प्रेस संगठनले राखेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले यस्तो बताएका हुन्। राजनीतिक स्थायित्वको पक्ष पोषण गर्ने शक्तिले असन्तुष्ट हुने बित्तिकै बसेर छलफल नगरी छिनभरमै समीकरण भत्काउने र सरकार बदल्ने सोच्न पनि नहुने उनको भनाइ छ। सरकारले ल्याएको बजेटमा हाम्रा असन्तुष्ट छन्, हामी बसेर छलफल गर्छौँ। सरकार फेरबदलको पक्षमा छैनौँ। समाजवादी पार्टी सरकारको स्थायित्व, समानता र परिवर्तनको पक्षमा रहेको नेता नेपालको भनाइ छ। सुशासनका सन्दर्भमा नेता नेपालले स्थानीय सरकारलाई कानुन बनाउने र कार्यान्वयन गर्ने सम्मको अधिकार दिएको भए पनि भ्रष्टाचार नियन्त्रण हुन नसकिरहेको भन्दै दुःख व्यक्त गरे। कर्तव्यको पालना छैन, यहाँ अधिकार धेरै भयो भनेर उनले भने, भ्रष्टाचार गर्न कोही कसैले पनि अधिकारको दुरुपयोग गर्नु हुँदैन। राजनीति गर्ने देश बनाउन र जनताको सेवा गर्न भएकाले राजनीतिबाट माथि पुगेपछि अधिकारको दुरुपयोग गरी भ्रष्टाचार गर्ने पद्धतिबाट देशको विकास नहुने नेपालले बताएका छन्। असार 16 गते हुने पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीमा मधेसमा आएका नेपालले आफ्नो पार्टीले आफ्नो देशको विशेषताका आधारमा टेकेर प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउँदै नेतृत्व छान्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानले विरोध प्रदर्शन गरेका छन्। दुग्ध भुक्तानी तत्काल दिन माग गर्दै बुधबार बिहान उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। दुग्ध उत्पादक कृषकले दुध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद भवनभित्र नेपाल प्रहरीका एक जवानले आफूलाई गोली हानेका छन्। आफूलाई गोली हानेका प्रहरी जवान अजित गोलेको मृत्यु भएको छ। आज बिहान ड्युटीमा बसेका अजितले शौचालय छिरेर आफूलाई आफै गोली हानेका थिए। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार दोलखा घर भएका 22 वर्षीय अजित गोलेले आफूले गोली हानेर आत्महत्या गरेको बताए। प्रहरीको विशेष सुरक्षा दस्ता एसटीएफमा कार्यरत रहेका उनले आफूले बोकेको पेस्तोलले निधारमा गोली हानेको र घटनास्थलमै मृत्यु भएको हो। अजितले 2 नम्बर गेटको शौचालयमा छिरेर गोली हानेका थिए। उनी नेपाल प्रहरीमा 3 वर्षदेखि कार्यरत छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्तामा कमब्याक गर्ने दोहोरो संवाद थालेको छ। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदलेपछि प्रतिपक्षमा पुगेको काङ्ग्रेस फेरि सत्तामा फर्किने कसरतमा देखिएको हो। काङ्ग्रेसका एक पदाधिकारी उनका अनुसार काङ्ग्रेसले सत्तामा फर्किन सत्तासीन माओवादी केन्द्र र सत्ताको प्रमुख घटक नेकपा एमाले दुवैसँग कुराकानी गरिरहेको छ। अहिले माओवादी र एमालेसँग विभिन्न तहमा कुराकानी भएको छ। संवादले औपचारिकता भने पाएको छैन। पार्टीका नेताहरूले एमाले र माओवादीका नेताहरूसँग संवाद गर्न चाहँदा सभापति शेरबहादुर देउवाले ढोका खुला गरेको उनको भनाइ छ। कोही मान्छेले एमालेसँग पनि संवाद गरेका छन्, कोही मान्छेले माओवादीसँग पनि कुरा गरेका छन्। सभापतिजी पार्टीलाई सत्तामा फर्काउन विभिन्न ट्र्याकमा छलफलका लागि तयार देखिनु भएको छ। पुरानी गठबन्धन बिउतिन सक्ने अवस्था बन्ने मनोविज्ञान सभापति देउवाको छ। प्रधानमन्त्री प्रचण्डले देउवालाई विभिन्न माध्यमबाट वर्तमान गठबन्धनमा सत्ता सञ्चालन गर्न उकुस मुकुस भयो भन्ने सन्देश पठाएको अवस्था छ। प्रचण्डको उक्त सन्देशपछि सत्तामा जाने ठाउँ निस्किन्छ कि भनेर हामीहरू सिरियस रूपमा काम गरिरहेका छौँ। पुरानो गठबन्धन बिउताउन माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकबीच पछिल्ला दिनमा संवाद भइरहेको छ। केही नयाँ कुरा गर्न सकिन्छ कि भनेर जनार्दन शर्मा र रमेश लेखकबीच संवाद भइरहेको छ। तत्काल कुनै कुरा पाकिहालेको भने छैन। प्रमुख सचेतक लेखकले पनि माओवादीसँग निरन्तर संवाद भइरहेको स्वीकार गरे। प्रधानमन्त्री र माओवादीका नेताहरूसँग प्रतिपक्ष र सत्तापक्षका बीचमा हुने सम्बन्ध कायम छ, संवाद भइरहेको छ। यता काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्की सहित केही नेता एमाले नेताहरूसँग संवादमा जुटिरहेका छन्। तर काङ्ग्रेसको प्राथमिकता भने पुरानो गठबन्धन बिउताउनुमा देखिन्छ। नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा विचाराधीन उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनको मुद्दालाई मसिनो ढङ्गले नियालिराखेको छ। अशोक राईले गरेको जसपा विभाजनले मान्यता नपाएमा राष्ट्रिय राजनीतिले नयाँ कोर्स समात्ने काङ्ग्रेसको बुझाइ छ। नेपाली काङ्ग्रेसका ती पदाधिकारीले सर्वोच्चबाट उपेन्द्रको पक्षमा फैसला आएमा सरकार तलमाथि हुने आकलन गरेको छ। माधव नेपाल र उपेन्द्र यादव पुरानो गठबन्धन बिउताउँ भन्ने ठाउँमा पुग्ने काङ्ग्रेसको विश्वास छ। काङ्ग्रेसले 87, माओवादी केन्द्रको 32 र उपेन्द्रको 12, माधव कुमार नेपालको 10 गर्दा 141 जना सांसद पुग्छ। यो अवस्थामा प्रचण्ड फेरि बुढा नीलकण्ठको बाटोमा फर्किन्छ भन्ने काङ्ग्रेस नेताहरूको विश्लेषण छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीमा आफ्नो माग बमोजिम संसदीय छानबिन समिति गठनका लागि अग्रसरता देखाएपछि प्रधानमन्त्री प्रचण्डप्रति काङ्ग्रेस सकारात्मक छ। जबकि एमालेसँग सत्ता सहयोग कार्य गरेपछि प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेसले राजनीतिक बेइमानको संज्ञा दिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीमा रासोपा सभापति लामिछानेलाई बोकेर पेल्न खोज्दा प्रधानमन्त्री प्रचण्डले स्पेस दिएको काङ्ग्रेस नेताहरूको बुझाइ छ। यो गठबन्धन बनेपछि प्रचण्डजीलाई काङ्ग्रेसका नेता कार्यकर्ताले यति गाली गरे, यति सरापे, केपी ओलीसँग मिल्नुपर्छ मिल्नुपर्छ भनेर सबैले भाषण गरे। अहिले काङ्ग्रेसको नेतृत्व तहमा बरु प्रचण्डसँगै मिल्नुपर्छ भन्ने मान्यता बलियो छ। ती पदाधिकारीका अनुसार काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर स्थिरताको बाटोमा जानुपर्छ भन्ने मत यो 1.5-2 महिनामा ओलीको हेपाइले शिथिल भएको छ। काङ्ग्रेसका लागि अब कम्फर्टेबल एमाले भन्दा माओवादीसँग हुने देखिएको काङ्ग्रेस नेताको बुझाइ छ।